पहिलो आयाम के हो भन्छ भने हामीले विचारको नाममा विचार अथवा व्यवस्था मूल्य जेसुकै भनौँ, जति पनि अभ्यास यहाँ नेपालमा गरियो ती कुनै पनि चिज हाम्रा थिएनन्। एउटा मेरो निष्कर्ष त्यो हो हैन। जस्तो दृष्टिकोण भन्नुहोस् अथवा चाहिँ विचार भन्नुहोस्, तिनीसँग जोडिएका मूल्य भन्नुहोस्, व्यवस्था प्रणालीहरू, तिनका मोडेल, यिनी सबै नेपालभन्दा धेरै टाढा युरोपमा विकास भएका चिजहरू हुन्। पछिल्लो कालमा अमेरिका र जसले यिनी चिजको विकास गर्यो उनीहरूले आफ्नो सभ्यता हेरे, आफ्ना समस्या हेरे, आफ्ना अन्तर्विरोध हेरे, आफ्नो समाज हेरे, त्यहाँको प्रकृति, त्यहाँको जलवायु सारा चिज हेरेर विकास गरे। र मान्छे जहाँको हुन्छ त्यसको विचार निर्माणको प्रक्रियामा त्यो ठाउँले धेरै ठुलो असर गरेको हुन्छ, निर्णायक असर गरेको हुन्छ। त्यो चिज हामीलाई काम लागेन यहाँ, पहिलो कुरो। त्यसकारणले मैले देखेको पहिलो समस्या के हो, जस्तो एउटा उदाहरणको रूपमा दिउँ, जस्तो कतिपय चिजहरू भन्नुहोस् न, युरोप अथवा अमेरिका र हामी बिचको जो भिन्नता छ नि, सब चिजको भिन्नता, सभ्यता, संस्कृति, प्रकृति, समाज, सामाजिक सम्बन्ध, परम्परा, मूल्य, मान्यता आदि इत्यादि जति अन्तर हो, यो अन्तरले एउटा त त्यहाँ विकास भएको विचार हामीलाई काम लागेन पहिलो कुरा। दोस्रो, त्यो विचारसँग जोडिएका केही भाष्यहरू हुन्छन्, व्याख्या गरिएका केही शब्दहरू हुन्छन् र तिनीसँग मूल्य जोडिएको हुन्छ, तिनी भाष्य पनि मिलेन हामी कहाँ। जस्तो हामी कस्तोमा फस्यौँ भन्छ भने नेसन र राष्ट्र एउटै होइन, हामी समानान्तर के अरे समानार्थी अनुवाद गरेर बसेका छौँ होइन।
हजुर हजुर।
नेसन भनेको जाति हो, राष्ट्र भनेको जाति होइन। हामी कहाँ प्रचलित राष्ट्र जाति होइन होइन।
ए
जस्तो सिभिलाइजेसन र सभ्यता एउटै होइन। उनीहरूले नगर सभ्यता पछिको युगलाई सिभिलाइजेसन भन्छन्, हामी ग्रामीण सभ्यतालाई पनि सिभिलाइजेसन भन्छौँ, सभ्यता भन्छौँ। जस्तो त्यस्तै रिलिजन र धर्म एउटै होइन। रिलिजन भनेको सम्प्रदाय हो, एउटा पन्थ हो, एउटा मत हो, हामी धर्म भनी अनुवाद गऱ्यौँ। त यस्ता खालका धेरै समस्या हामी कहाँ आए, जसले के भयो भन्छ भने हाम्रो परम्परा, हाम्रा सभ्यता, हाम्रा संस्कृति, मूल्य, मान्यता एक थरी छन्, हामी अभ्यास अर्को चिज गर्दै गयौँ, नमिलेको मूल चिज यो हो।
हजुर हजुर।
त्यसकारणले यो समस्याको पहिलो समाधान के हो भन्छ भने पुनर्जागरण आन्दोलन भन्छु मैले होइन। जस्तो हामी जे थियौँ हामी त्यहाँ नफर्किकन अब यो सङ्कटको निकास खुल्दैन। जस्तो त्यो पुनर्जागरण के हो भन्छ भने हाम्रो आफ्नो विचार पाठशाला त हुनु पर्यो। अब यदि हामीले प्रयोग गरेका चिज हाम्रा होइनन्, यिनले काम गरेनन्, जो हामीले देखिरहेछौँ, भोगिरहेछौँ, भनेपछि हाम्रो के त भन्नेमा जानु पर्यो पहिले।
हजुर हजुर।
त्यसमा हाम्रो विचार पाठशाला, हाम्रो स्कुल अफ थट चाहियो हामीलाई। त्यो भनेको जस्तो यहाँको समग्र परिवेश, जस्तो नेपालका सभ्यता के हुन्, संस्कृति के हुन्, यहाँका परम्परा कस्ता छन्, त्यससँग जोडिएका मूल्य मान्यता कस्ता छन्, यहाँको जलवायु कस्तो छ, यहाँको भू बनावट, माटोको बनावट कस्तो छ, यहाँका खनिज तत्त्वहरू के छन्, समाज कस्तो हो, सामाजिक सम्बन्ध कस्तो हो, यो सबै चिजलाई हेरिकन हामीले हाम्रो आवश्यकता निर्धारण गर्ने हो होइन, र त्यो अनुसार विचार प्रतिपादन गर्ने हो। हामीले
नेपालमा अहिले जे अभ्यास भइरहेको छ हाम्रो सभ्यता, संस्कृति, समाजसँग यो कहीँ पनि जोडिएको छैन।
जोडेको छैन मात्रै होइन, बिल्कुल हामीलाई सिद्ध्याउने हिसाबले चाहिँ काम गरिरहेको छ। किन भन्छ भने त्यो चाहिँ तपाईँको उत्पत्ति नै हाम्रो होइन, त्यो भाष्य नै हाम्रो होइन, र त्यससँग जोडिएका मूल्यहरू नै हाम्रा होइनन् भने त्यसले हाम्रो भलो गर्ने कुरा आउँदैन क्या।
हजुर
त्यसकारणले मैले भने नि इतिहासको एउटा प्रवृत्ति झन् पछि झन् चाहिँ यिनका जति जति ठुला प्रत्येक आन्दोलनलाई यिनले अग्रगामी भनिरहेछन्, त यिनको प्रत्येक अग्रगामी परिवर्तनपछि जे देश झन् ठुलो सङ्कटमा किन फस्छ पहिलो कुरा।
हजुर हजुर।
र दोस्रो चाहिँ ध्यान दिन लायक चाहिँ तपाईँको कुरा के छ भन्छ भने दोस्रो कुरा हामीले बुझ्ने, प्रत्येक परिवर्तनपछि यहाँ विदेशीको काम मात्रै किन हुन्छ? जस्तो यिनका परिवर्तनले देशका एजेन्डामा छलफल कहिले किन गरेनन्, यहाँको मान्छेको समस्यामा छलफल कहिले किन गरेनन्? जस्तो 7 सालदेखि हेर्नुहोस्, लडाइँ कहाँ भयो, यिनको लडाइँ कहाँ भयो? भारतीय सैनिक मिसन, कोशी सम्झौता, गण्डकी सम्झौता, इन्डियनलाई चाहिँ जन्म के अरे वंशजको नागरिकता होइन आदि इत्यादि। अनि तपाईँको 46-47 सालपछि हेर्नुहोस्, लाउडा, धमिजा, चेजेन, दासढुङ्गा, दरबार हत्याकाण्ड, लुट र हत्या हिंसा छ, देशभक्तहरूमाथि हमला, देशको लुट। अब 63 सालपछि धेरै नेपाली देखेको छ, नयाँ पुस्ताले पनि देखेको छ। जेनजी पछि त झन् हामी सबै छरफस्ट भयो।
हजुर हजुर।
अहिले यो क्रिमिनलहरूको जो बाढी छ नि यहाँ नेतागिरी गरी जो बाढी लाग्यो नि क्रिमिनलहरूको, यसैले साबित गर्छ यो व्यवस्था, यिनी विचार प्रणाली कसका हुन्, कसले थोपरेको हो र यसले के काम गरिरहेको छ। त्यसकारणले अब यो कोर्स परिवर्तन नगरिकन यहाँ केही पनि हुँदैन। एउटा कुरा केही पनि हुँदैन, यो सब छल मात्रै हो। जो हामी देख्छौँ नि चुनावको नाममा अथवा चाहिँ तपाईँको विकल्पको नाममा, नयाँ शक्तिको नाममा, होइन, त्यहाँ शब्दमा खेलभन्दा केही पनि छैन। विदेशीले शब्दमा खेलाइरहेछ मान्छेलाई रुम्ल्याउनुको निम्ति। 7 साललाई प्रजातन्त्र भने, 47 सालपछि बहुदलीय प्रजातन्त्र भने, शब्द अलि तलमाथि पारे, 63 पछि लोकतन्त्र भने, होइन, अब अहिले अर्को शब्द प्रयोग गरे जेनजी क्रान्ति भने। सार त्यही छ। साम्राज्यवादले आफूले थोपरेको अथवा उसबाट जो ल्याइएको छ त्यसलाई जोगाउनुको निम्ति यिनी चाहिँ दलालहरूलाई नचाहिरहेको मात्रै छ, एकअर्कालाई गाली गरेर नचाहेको मात्रै छ। र त्यो नचाउने तरिका फरक छ। हिजो एउटा दलका विरुद्ध अर्को दल, त्योभन्दा अगाडि राजा विरुद्ध दल, अनि दल विरुद्ध के भयो त्यसपछि भन्छ भने विकल्प अथवा पहिचानवादी भन्ने एउटा नारा ल्याए, पहिचान विरुद्ध जेनजी।
हजुर हजुर
अनि अब त्यो जेनजीलाई पनि निषेध गर्दै यिनीहरूले अहिले घन्टीको वरिपरि मान्छे खेरिरहेछन्। यो पनि उनको अन्तिम होइन, यो पनि प्रयोग हो। किन काम गर्दैन? मैले एउटा कुरो भने, एउटा चाहिँ हामीले जे अभ्यास गऱ्यौँ त्यो हाम्रो थिएन, टक्रायो। नेपालको चाहिँ आवश्यकता र हामीले अभ्यास गरेको चिजको टक्राउ भयो। त्यो टक्राउले देश अगाडि बढेन, सङ्कटमा फस्यो, पहिलो कुरा। त्यसैले हामी आफ्नो विचार पाठशाला र आफ्नो दृष्टिकोणमा जानैपर्छ, स्वदेशी विचार निर्माणको प्रक्रियामा हामी जानैपर्छ, पहिलो कुरा। दोस्रो कुरा, किर्ते सुगौली सन्धिपछि नेपालको सत्ता यहाँको मान्छेले चलाउँदैन, धेरै थोरै प्रत्यक्ष अप्रत्यक्ष विदेशीले चलाउँछ, अहिले त नाङ्गो भयो। त्यसैले दोस्रो मुद्दा देशको स्वाधीनताको मुद्दा हो। देश स्वाधीन नभइकन यो सङ्कटको समाधानको निम्ति काम गर्न सकिन्न। अहिलेका सत्तामा बस्ने मान्छेहरू विदेशीले भर्ती गर्ने कर्मचारी हुन्, उनले दिने जागिर हो, त्योभन्दा बढी हैसियत यिनको केही पनि छैन। दोस्रो समस्या। त्यसकारणले अब यो भने के हुन्छ भने किर्ते सुगौली सन्धिपछि अथवा गोर्खा भर्ती केन्द्रदेखि सुरु भएर आजका दिनसम्म विदेशीहरूले गराएका जति सन्धि सम्झौता छन् अपमानजनक, तिनी सबै रद्द नगरिकन तपाईँको यो समस्या सुल्झिन, जसमध्ये इन्डियासँगको खुला सिमाना पनि पर्छ। र तेस्रो समस्या पछिल्लो कालमा चाहिँ बल्झेको समस्या भूराजनीतिक सङ्कट। अहिले विश्व जसरी वैश्विक चाहिँ तपाईँको द्वन्द्वमा गयो, ध्रुवीकरणमा गयो, जस्तो चाहिँ पुरानो चाहिँ विश्व अथवा चाहिँ एक ध्रुवीय विश्वका विरुद्धमा जो विश्व जुर्मुराइरहेछ अहिले, त्यससँग जोडिएको सङ्कट हो यो अहिलेको सङ्कट, भूराजनीतिक सङ्कट। किन यो पश्चिमा जगतबाट जो शक्ति केन्द्र स्थानान्तरण हुँदै बाहिर जान थाल्यो, आर्थिक शक्ति, राजनीतिक शक्ति, सामरिक शक्ति युरोपियन र अमेरिकनको हातबाट चिप्लिएर जो बाहिर सर्न थाल्यो र विश्वमा ठुला शक्तिहरूको उदय हुन थाल्यो, त्यसलाई रोक्नको निम्ति उनीहरूले जुन युद्धको एउटा डिजाइन बनाए संसारभरि, त्यसको एउटा चाहिँ च्याप्टर नेपाल हो, त्यसको एउटा भूराजनीतिक च्याप्टर नेपाल हो। र नेपालको यो भूराजनीतिक सङ्कट चीनलाई विभाजन गर्ने रणनीतिबाट पैदा गरिएको छ, यो नेपालभित्रबाट आएको सङ्कट होइन। त्यसकारणले तेस्रो चाहिँ हाम्रो समस्या अहिले के हुन्छ भने यो साम्राज्यवादी शक्तिहरूसँग लडाइँ अथवा देशभक्तिपूर्ण लडाइँ, राष्ट्रलाई पहिलो मानेर अगाडि बढ्ने तपाईँको लडाइँ, यी तिनवटा चिज मूलभूत समस्या देख्छु र यो समाधानको निम्ति हामीले एउटा बाटो तय गर्नै पर्छ, अर्को उपाय हामीसँग छैन। र अर्को दोस्रो तपाईँले भनेको मोडालिटी जस्तो व्यवस्था कस्तो भन्छ भने हामीले जस्तो अहिले रुसीहरूको एउटा बहस छ, बहस मात्रै होइन अभ्यास पनि छ। पोहोर चाहिँ गएको 2 वर्ष अगाडि रुसले एउटा विदेश नीति पारित गर्यो, 24मा विदेश नीति पारित गर्यो।
हजुर हजुर।
त्यसले के भन्छ भने रुसको विदेश नीति रुसको प्राचीन सभ्यता र यहाँका संस्कृतिहरूमाथि आघात पुग्ने गरी अब बन्ने छैन भन्ने भने। हेर्नुहोस्, उनले बेस त्यसलाई बनाए, आधार त्यसलाई बनाए। त अब हामीले मोडालिटी, समग्र मोडालिटी बनाउँदाखेरि हामीले हेरेको भने हाम्रा सभ्यता, हाम्रा संस्कृति, हाम्रा मूल्य मान्यता, परम्परा हेर्ने हो, जसले नेपालको चाहिँ विकास गर्यो, नेपालको निर्माण गर्यो। अब हाम्रो सभ्यता के हुन् भन्छ भने समन्वयात्मक सभ्यता हुन्, प्रतिस्पर्धी निषेधकारी होइनन्। जस्तो युरोपको जस्तो निषेधकारी सभ्यता होइन। जस्तो मैले बारम्बार भन्ने गरेको छु, सबै संसारका ठुला युद्धहरू युरोप केन्द्रित किन हुन्छन्? किन उन त्यो सभ्य त्यसको बीच चाहिँ उनको सभ्यतामा छ। उनीहरू निषेधकारी चाहिँ सोचबाट आएका छन्, निषेधकारी दृष्टिकोणबाट आएका छन्, सहिष्णुता छैन र समन्वय त छँदै छैन। जस्तो यहाँ चाहिँ वैदिक सभ्यता, किराँत सभ्यता, बौद्ध सभ्यता, बोन सभ्यता सबैको समन्वयबाट, जस्तो यहाँका तपाईँको संस्कृति हेर्नुहोस्, परम्पराहरू हेर्नुहोस्, सबै सबैसँग मिसिएका छन्, मिलेका छन् र राष्ट्र निर्माणमा पनि सबैको योगदान छ।
हजुर हजुर।
हैन, किराँतकालदेखि सबैको योगदान छ। त्यसकारणले हामी समन्वयको बाटोबाट गएर अब मोडालिटीको कल्पना गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यो भनेको हामी यो निषेधात्मक र प्रतिस्पर्धी मोडेलका कुनै पनि चाहिँ प्रणालीहरू हामी बोक्न सक्दैनौँ, चाहे त्यो शासकीय प्रणाली होस्, चाहे त्यो चाहिँ आर्थिक विकासको प्रणाली होस्। त्यसकारणले एउटा समन्वयको बाटोबाट जानुपर्छ भनेपछि जस्तो शासन प्रणालीमा प्रतिपक्ष, विरोधी, प्रतिस्पर्धी भन्ने रहनुहुन्न। जब सबैको चाहिँ तपाईँको देश बनाउने उद्देश्य हो भने पक्ष र प्रतिपक्ष भने के मिलेर देश बनाउन सकिँदैन। त्यसकारणले एउटा दार्शनिक कुनै चिन्तनको धरातल त हाम्रो त हुनु पर्यो।
हजुर हजुर।
त्यसकारणले पहिलो कुरो समन्वय प्रणाली, दोस्रो चाहिँ अहिले हामीलाई यो संसारको सारा तस्बिर हेर्दाखेरि मलाई लागेको के हो भन्छ भने, जो यो राष्ट्र प्रमुख भन्छौँ हामी, यो भनेको के हो भन्छ भने यो पिलर हो, यो शक्ति केन्द्र हो। शक्ति केन्द्रलाई 4-5 वर्षमा बदल्न सकिन्न। यसले संसारलाई अस्थिर बनायो। नेपाल मात्र होइन, जस्तो अहिले यो राष्ट्रपति प्रणाली आयो नि, अहिले राष्ट्रपति प्रणाली कतै चान्सलर भन्छन्, यो प्रणालीबाट दुनियाँ सबै शिकार भयो, अमेरिका पनि शिकार भयो, देखिरहेको छौँ अहिले। किन यहाँ के हुन्छ भने एउटा त निषेधात्मक प्रणाली, यो पश्चिमा दलीयता भनेको निषेधात्मक प्रणाली, मेलमिलाप र समन्वय छैन। त्यसमा पनि यो प्रजातन्त्रको मोडेलमा दलीय सर्वोच्चता छ, दलभन्दा मुनि छ, राष्ट्रमाथि छ।
हजुर हजुर।
अमेरिकामा देख्छौँ नि हामीले, ट्रम्पले त्यहाँ भएको संविधान कानुन सबैलाई तोडेर मनपरी काम गरिरहेछन्। जस्तो कङ्ग्रेसबाट पारित गरेर गर्नुपर्ने कामहरू उनी मनपरी गरिरहेछन्। यो दलीय प्रणालीको विशेषता हो, हैन। हामी यहाँ पनि देख्यौँ नि, देशलाई पुरै मारिदिने हिसाबले यिनले दलीय सहमति गरे, दलभन्दा माथि छ। र त्यसमा के हुन्छ भन्छ भने यो 4-5 वर्षमा चाहिँ राष्ट्र प्रमुख अथवा पावर सेन्टर बदल्ने कुराले कुनै पनि देश स्थिर भएन। त्यसको शिकार आज युरोप पनि भयो, त्यसको शिकार अमेरिका पनि भयो। अब उनको चाहिँ तपाईँको थोपरेको चिज बोक्ने हामी त काम लाग्ने कुरै थिएन। त्यस कारणले पावर सेन्टर स्थायी हुनुपर्छ भन्नेमा म चाहिँ पुगेको छु। व्यक्ति केन्द्रित होइन, जस्तो मैले चाहिँ मोडेलको विषयमा पनि मोडेल हाम्रो खोजौँ, मोडेल हाम्रो खोजौँ।
हजुर हजुर।
म ठ्याक्कै यही मोडेल भन्नेमा जान्न, म सिद्धान्तमा गएको। जस्तो एउटा मोडेल मैले तपाईँ के देख्छु भन्छ भने इरानको एउटा मोडेल देख्छु। आयातुल्ला खोमैनी भनेको एउटा पावर सेन्टरको एउटा मोडेल हो, होइन। चुनिन्छ नि, त्यो पनि चुनिन्छ, तर चुन्यो भने आजीवन एउटा रहन्छ जबसम्म त्यो चाहिँ त्यो मापदण्डभित्र बस्छ। मापदण्ड त्यहाँ तय गरिएको छ, मापदण्ड तय गरिएको छ, आचार संहिता तय गरिएको छ, त्यो भित्र रहँदासम्म ऊ आजीवन रहन्छ र ऊ मरेपछि अर्को चुनिन्छ, होइन।
हजुर हजुर।
यो मोडेल खोज्न सकिन्छ। अथवा चाहिँ नभने पनि परोक्ष रूपमा जस्तो चिनिया मोडेल त्यही दिशातिर समन्वयको बाटोमा छन् उनीहरू। जस्तो चिनमा अहिले चिनिया कम्युनिस्ट पार्टी मात्रै छैन, त्यहाँ धेरै पार्टीहरूको सरकार छ, जसले त्यहाँको कङ्ग्रेसमा, पिपुल्स कङ्ग्रेसमा जित्छन्, जति सिट जिते पनि सबैलाई चाहिँ तपाईँको सरकारमा सामेल गरिन्छ, प्रतिस्पर्धी हुन्न।
हजुर।
त्यो मोडेल उनीहरू प्रयोग गरिरहेका छन्। रुसको मोडेल पनि झन्डै झन्डै त्यही हो, अहिले नभने पनि स्थायी शक्ति केन्द्रकै मोडेलमा उनीहरू गएका छन्। जस्तो 2036सम्म पुटिन राष्ट्रपति बन्ने कानुन त बनायो उनले, बाटो त खोले। भनेपछि अब जहाँ हामी यो मोडेल देख्छौँ तिनै देश स्थिर छन्, तिनै देशले विकास गरिरहेका छन्, तिनै स्थिर छन्, होइन। त्यसकारणले यो पावर सेन्टर 4-5 वर्षमा बदल्ने, यो त पावर सेन्टर हो राष्ट्र प्रमुख बने, यसले स्थिरता कहिले पनि आउनु दिन्न। दोस्रो मेरो निष्कर्ष, हामी स्थायी शक्ति केन्द्रको अवधारणामा जानुपर्छ। र मेरो तेस्रो चाहिँ तपाईँको अब कुरा के हो भन्छ भने, तेस्रो कुरा अहिले के छ भन्छ भने, जस्तो राज्य प्रणाली जो हामीले, म मुख्य कुरा मात्रै भन्छु आज, राज्य व्यवस्था प्रणाली भन्ने जो शब्द हामी प्रयोग गर्छौँ नि, यो अत्यन्तै घातक छ र संसार सबै बर्बाद पारेको यही अवधारणाले। किन राज्य भनेको पावरको चाहिँ तपाईँको प्रतीक हो, शक्तिको प्रतीक हो, राज्य भनेको शक्तिको प्रतीक हो। त्यसले दुईटा कुरा मात्रै बुझ्छ, दुईटा कुराबाट त्यो परिभाषित छ। एउटा राज्य भनेको चाहिँ पावर शक्तिको केन्द्र हो, दोस्रो त्यो कानुनबाट परिभाषित छ, मान्छेले बनाएको कानुनबाट परिभाषित छ। अर्थात् राज्यले पावर र कानुनभन्दा तेस्रो कुरो बुझ्दैन। त हाम्रो सबै किन नष्ट हुँदै गयो आज?
हामीले यसको गहिरो कारण यही खोज्ने हो। जस्तो नेपाललाई धर्मनिरपेक्ष घोषित किन गरे? किन यो राज्य प्रणाली हो, हैन? राज्यको सरोकार धर्म, संस्कृति, सभ्यतासँग हुँदैन, मूल्यसँग हुँदैन, नैतिकतासँग हुँदैन, प्राकृतिक नियमसँग हुँदैन। उसको सम्बन्ध मान्छेले बनाएका कानुनसँग हुन्छ मात्रै। अब मान्छेले कस्तो कानुन बनाउँछ? यो पश्चिमा चाहिँ कानुन कस्तो छ भन्छ भने यो यिनले बनाउने कानुनमा प्राकृतिक नियम तपाईँ पाउनुहुन्न, प्राकृतिक नियम यिनी सम्बोधन गर्दैनन्, यिनले नैतिक कानुन बनाउँदैनन्। जति कानुन नेपालका छन् सबै दण्डात्मक कानुन छ। तपाईँ ध्यान दिनुहोस्, दण्डात्मक कानुन छन्। किन? राज्य दण्ड दिने साधन हो, त्यसकारणले कानुन दण्डात्मक बन्छन्। र त्यो कानुन दण्डात्मक बनाउने कुराले के सङ्केत गर्छ भन्छ भने यो पश्चिमा दर्शन र विचारधाराले मानिसलाई एउटा जन्मजात अपराधीको रूपमा परिकल्पना गरेको छ। त्यसकारणले उसले दण्ड दिने कुरा मात्रै गर्छ। तर मान्छेलाई अपराधी बन्न नदिने बाटा पनि त छन्। जस्तो प्राकृतिक नियम, मैले त्यही भनेको, प्राकृतिक नियम छन्, सामाजिक मूल्य मान्यता छन्, नैतिकताका चाहिँ तपाईँको नियमहरू छन्।
हजुर हजुर।
यी नियमहरू चाहिँ भइदिए, यिनी कानुन भइदिएको भए मान्छेलाई अपराधी बन्नबाट रोक्न सकिन्थ्यो।